जुनेली।
नमस्कार, म श्रेया नेपाल। जदौ थिएटर र रेडियो सगरमाथाले संयुक्त रूपमा उत्पादन गरेको धारावाहिक रेडियो नाटक जुनेलीको 12औं अंक लिएर हामी उपस्थित भइसकेका छौं। गएको अंकमा देवीथानमा धामीले पूजा गरिरहेकै बेला मास्टर र जुनेली आएर काली नछुने भएको कुरा सुनाएपछि धामी रिसाउँदै कालीलाई गोठमा राख्न पठाउँछ अनि मन्दिर पखालेर चोख्याउनु भन्दै पँधेरातिर लाग्छ। सूर्यले आफूले कुखुराको भाले बोकेका कारण मन्दिर पखाल्न नसक्ने बताएपछि रत्नेले सूर्यलाई भाले फिर्ता गर्न भनी आइतेको घरतिर पठाउँछ र जुनेलीलाई मन्दिर पखाल्न अराउँछ र आफू पनि नुहाउन पँधेरातिर लाग्छ। त्यसपछि मास्टरले आफू अहिले विद्यालय जाने र विद्यालय छुटेर आफ्नै घरमा आउने भएकोले जुनेलीलाई घरमा आउन भन्दै आफू विद्यालयतिर जान्छ। उता गोविन्द बाजे बारीमा गोडमेल गर्दा गर्दै सूर्य आउँछ र मन्दिरमा भएको सबै घटना सुनाउँछ। त्यो सुनेर मन्दिर छुवाछुत गरेको भनी रिसाउन थाल्छ र आइतेलाई लिएर थपलिया गुरुकोमा आउन भनी आफू पनि थपलिया गुरुको घरतिर लाग्छ। नुहाएर घर पुगेको रत्नेले जुनेलीलाई चिया बनाइदिन भन्दा आफू पँधेराबाट पानी ल्याएर मात्र चिया बनाइदिने कुरा जुनेलीले बताउँछिन्। पँधेरातिर लागेकी जुनेली पँधेरातिर नगई गाग्रो लुकाएर मास्टरको घरतिर लाग्छिन्। यसरी मास्टरको घरतिर गाग्रो लुकाएर हिँडिरहेको सूर्यले देख्छ। त्यसपछि के हुन्छ त? आउनु सुनौ धारावाहिक रेडियो नाटक जुनेलीको 12औं अंक।
होइन, हाम्रो गाउँमा यो के हुन लाया हो कुन्नी? कुनै पिचासले बास गर्न लाया हो कि, काँचो वायु छिर्या पो हो कि, कुनै बोक्सीको आँखा लाया हो कि, खै के भएको के भएको? सबै गाउँलेको मती त उल्टो उल्टो घुम्न थालेछ भने के भएको होला यो?
ए गोविन्द बाजे, गोविन्द बाजे,
कसले बोलाउँछ फेरि? लौ, यो सूर्यलाई आइतेलाई बोलाएर थपलिया गुरुकोमा लिएर आ भनेर पठाएको त एक्लै पो दौडेर आउँदैछ त। होइन, किन बाघले खेद्या स्याल जस्तो दौड्या नि ठेउके?
तपाईँलाई भेट्न दौड्या नि।
मलाई भेट्न? तँलाई उ गरेर उ गर भनेर पठाएको होइन भने?
के गरेर के गर भने?
त्यो आइतेलाई लिएर थपलिया गुरुकोमा जा भनेर पठाएको होइन तँलाई?
तपाईँले पठाएको पनि हो, म बोलाउन गएको पनि हो,
तर के भयो? बाटो बिर्सिस कि क्या हो तैँले?
मैले बाटो बिर्सेको होइन बाजे, बिरालीले बाटो काटेकी हो।
काली बिरालीले?
होइन, जुनेलीले बाटो काटी।
ल, के भन्छ यो ठेउके?
मैले एउटा गोप्य कुरो पत्ता लगाएँ नि बाजे।
कस्तो गोप्य कुरा?
जुनेली र हाम्रो मास्टर साहबको कुरा।
हँ, के अरे के अरे?
तपाईँले त्यति राम्रो घर परिवारमा बिहेको कुराकानी मिलाउँदा पनि ती मास्टर साहबले बिहे भाँड्नुको कारण मैले पत्ता लगाएँ नि।
हँ, हो र? ल छिटो छिटो मलाई बेली बिस्तार लगाइहाल त ल।
खासमा नि बाजे, त्यो जुनेली र मास्टर साहबको लसपस रहेछ नि।
ए हो र?
हो त।
ए, मलाई त शङ्का उति बेलै लागेको थियो नि, तर तैँले यो कुरा कसरी पत्तो लगाइस् सूर्य?
तपाईँले भनेर म आइतेलाई बोलाउन जाँदै थिएँ, त्यति नै बेला मैले के देखेँ भने।
के देखिस् के?
रित्तो गाग्रो बोकेर पँधेरातिर जानुपर्ने केटी पँधेरातिर नगई गाग्रो गोपालेको खेत छेउमा लुकाएर मास्टरको घरतिर पो लुसुक्क पसी। अनि जुनेली भित्र पस्न पाएकी छैन, मास्टर साहबले हत्त न पत्त ढोका बन्द गरिहाले।
हो र भने?
हो त बाजे, मैले मेरै आँखाले देखेर आएको।
ए, अहिले पनि त्यो केटी मास्टरकोमै छे?
हो बाजे, अहिले पनि ऊ मास्टरको घरमै छ।
ए, भनेपछि मास्टरले यस्ता पाठ पो पढाउँदा रहेछन् जुनेलीलाई। यिनका चर्तीकला गाउँलेलाई देखाउनै पर्छ सूर्य।
ठिक भन्नुभयो बाजे, तिनको चर्तीकला गाउँलेलाई देखाउनै पर्छ।
हो, त्यसैले त छिटो छिटो दुई चारजना गाउँलेलाई भेला पारेर मास्टरको घरमा पुग। म चाहिँ रत्नेहरूलाई लिएर मास्टरको घरमा आउँछु। त्यो रत्नेले पनि देखोस् न मास्टरले त्यसकी छोरीलाई कस्तो पाठ पढाउँदो रहेछ भनेर।
हुन्छ बाजे हुन्छ, म गाउँलेहरूलाई मास्टरको घरमा भेला पारिहाल्छु। म गएँ है।
ल ल, तँ गइहाल, म पनि रत्नेको घरतिर लागिहालेँ। आज त्यो मास्टरको त सेखिन हजारी कुरै भएन नि त, आज त मास्टर फेला पर्यो आज।
जुनेलीका बा,
ए, तँ आइपुगिस्?
अँ, आइपुगे।
आइतेकी छोरीलाई गोठमा सारिदिएको हो त?
हो, गोठमाथि दलान जस्तो छ नि, तिनीहरूले पराल राख्ने ठाउँ के, त्यही ठाउँमा मिलाएर सारिदिएको।
अँ। अनि त्यो कालीको आमा आइपुगी त?
माइतीबाट बिहानै हिँडे कि रे, अब त केही बेरमा आइपुग्छ होली।
ए, आमा चाहिँ आइपुगी भने कालीलाई सजिलो हुन्छ।
अनि खोइ जुनेली कता गई त?
अघि नै पानी लिन पँधेरातिर गएकी थिई, अहिलेसम्म आएकी छैन भने।
यतिखेर पँधेरामा भिडभाड त हुँदैन त, फेरि किन ढिला गरिसे?
खै चामल केलाउँदै थिए, मलाई एक गिलास चिया बनाइदिएन भनेको, चिया पकाउन थोप्पै पानी छैन भने म पानी लिएर आउँछु अनि चिया पकाउँछु भनेर गएकी आधा घन्टा भइसक्यो।
कतातिर लागि त त्यो केटी?
नारायण नारायण नारायण।
ए गोविन्द बाजे, नमस्कार बाजे।
नमस्कार बाजे,
नमस्कार नमस्कार।
बसौँ न बाजे।
बसौँ होइन, अब मसँग हिँडिहालौँ।
हिँडिहालौँ रे? होइन, कता हिँडिहालौँ भन्नुभएको बाजे?
तिमीहरूकै अनन्त मास्टर साहबको घरमा,
अनन्त मास्टर साहबको घरमा रे? किन र बाजे?
तिनै मास्टर साहबको चर्तीकला हेर्न।
तपाईँले के भन्नुभएको बाजे? खोइ मैले त केही बुझिनँ है।
हो बाजे, हामीले त केही बुझिनौँ तपाईँले भन्नुभएको कुरा।
कुरा के हो अलि बुझाएर भन्नुहोस् न बाजे।
तिमीहरूकी छोरीको बिहेको लागि त्यति राम्रो खानदानी घरबाट कुरो ल्याउँदा ती अनन्त मास्टरले किन बिहे रोक्छन् थाहा छ तिमीहरूलाई?
थाहा छ, यो कुरा तपाईँलाई हामीले उति बेरै भने होइन?
हो नि, जुनेलीको बिहे गर्ने उमेर अझै भएको छैन। उसको उमेर 20 वर्षको पुगेपछि मात्रै बिहे गर्नुपर्छ। अहिले अझै पढ्नुपर्छ भनेर भनेकै हो नि।
तर यो कुरा ती मास्टरले किन भन्यो? त्यत्रा विद्यार्थी हुँदाहुँदै पनि ऊ किन जुनेलीको मात्र पछि लागिरहन्छ? उसले घरिघरि जुनेलीकै बिहे किन रोकिरहन्छ भन्ने कुरा कसैले विचार गर्यो?
हेत तेरी बाजे, कुरालाई यसरी नतन्काइकन भन्न खोज्नु भएको कुरा के हो त्यो चाहिँ भन्नुहोस् न।
भन्ने होइन रत्ने, तिमीहरूलाई नै लगेर देखाउने हो। तिमीहरूले आफ्नै आँखाले देखेपछि बल्ल तिमीहरूलाई विश्वास हुन्छ। पानी लिने न्युमा पँधेरातिर हिँडेकी तिमीहरूकी छोरी मास्टरको घरमा गएर कस्तो पाठ पढ्दैछ भन्ने कुरा हेर्न ल हिँड तिमीहरू मसँग।
ल ल हिँड्नुहोस् बाजे। ए जुनेलीकी आमा, तँ पनि हिँड।
गणेश काका, होइन के गर्दै हुनुहुन्छ तपाईँ?
तँ पनि मान्छे त अचम्मकै छस् है सूर्य।
किन र गणेश काका?
यहाँ दाउरा चिरिया देख्दा देख्दै पनि तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्छस्।
अब एउटा कुरो नि काका।
निकै हस्याङ फस्याङ गर्दै आएको छस् त, के भयो?
अब के भन्नु काका, हुनसम्म भयो नि, तपाईँ पो दाउरा चिर्ने काममा भुलिराख्नु भएको छ।
नभुलेर के गर्नु नि, हिजो उहाँ झन्डै जमेर डल्लो परेको।
के भएर काका?
जाडो भएर नि।
तपाईँ यता जाडोले झन्डै डल्लो पर्या भन्नुहुन्छ, उता कोही कोही तातिएर पग्लिन थालिसकेका छन्।
होइन, के भन्छ यो सूर्य?
मेरा यी आँखाले जे देख्यो त्यही भन्दैछु। मान्छे बाँचिराख्नुपर्छ, यी पापी आँखाले के के देख्नुपर्छ के के।
त्यो त हो, तर अहिले तेरा पापी आँखाले के देख्यो त्यो चाहिँ भन्न।
त्यही भन्न त गोविन्द बाजेले दौडाएर पठाएका।
ए लौ लौ भनिहाल त, के देखिस् तैँले?
त्यो हाम्रो अनन्त मास्टर छ नि, अनन्त मास्टर
अँ छन् छन्, अनि?
हो, त्यो अनन्त मास्टर र जुनेलीको बिचमा लसपस चलिराखेको रहेछ नि गणेश काका।
हो र भने।
हो त, मैले मेरै आँखाले देखेर आएको। यो कुरा मैले बाजेलाई भनेपछि बाजेले दुई चारजना गाउँलेहरू बटुलेर छिट्टो लिएर भनेर पठाएका।
ए कुरा त्यस्तो पो हो?
हो त काका, त्यसैले अहिले दाउरा चिर्न छोडेर हिँडिहाल्नुहोस्। बाटोतिरबाट अरू दुई चारजनालाई बटुलेर जानुपर्छ।
ल ल ल हिँड हिँड जाउँ। खै त सूर्य, बाटोतिर कोही पनि देखिँदैनन्, कसलाई बोलाएर लैजाने?
त्यही त भने काका, बाटोमा त कोही देखिँदैनन्। ऊ पर त्यो खेतमा आइते हो कि क्या हो?
हो त, आइते नै हो, त्यसलाई पनि बोलाएर सँगै लैजानुपर्छ। ल बोला बोला।
हस् हस्, म बोलाउँछु। ए आइते, ए आइते, ओ आइते, ए आइते, ए आइते,
किन हो, किन किन बोलाएको?
ओ छिट्टो यता आइज त, छिट्टो आ।
ल ल ल, एकैछिन है, म आइहालेँ।
यसका पनि कामधाम बन्द गराएर सँगै लिएर गइहाल्नुपर्छ।
हो त, ढिला त गर्नै हुँदैन।
ढिला भयो भने ती मास्टरले ढाकछोप गर्ने मौका पाउँछन्।
ठिक भनी सूर्य, तैँले ढिला त गर्नै हुँदैन।
ल भन्नुहोस्, किन बोलाउनु भएको तपाईँहरूले?
भन्नुहोस् होइन, तँ चाहिँ हामीसँग हिँड्नुहोस्।
ल कता हिँड्नु भन्नुभएको तपाईँहरूले?
कहीँ होइन, मास्टर साहबको घरसम्म जाने हो।
किन र के भयो?
हे तेरी, कति पुलिसले चोरलाई केरकार गरे जस्तो प्रश्न सोधिरह।
त्यही त भने, यहाँ अलमल गर्ने समय छैन के, हिँडिहाल्न। उता पुगेपछि सबै कुरो थाहा पाइहाल्छ नि। लो हिँड हिँड,
ल ल तपाईँहरू अगाडि लाग्नुहोस्, म आउँछु।
ल जाउँ जाउँ।
अलि छिटो हिँडौँ न गणेश काका।
ए हिँड्दै त छु नि, योभन्दा छिटो कसरी हिँड्नु भने? बरु तँ चाहिँ एउटा काम गर्न सूर्य।
हात्तेरी काका, तपाईँ पनि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो गर्नुहुन्छ।
ए आइदे,
हजुर गणेश काका।
के भन्छ यो सूर्य?
खै काका, म जस्ताले के बुझ्नु तपाईँहरूको कुरा।
एकातिरको काममा हिँडिराखेको छ, तपाईँ चाहिँ मलाई अर्कोतिरको काममा पठाउन खोज्दै हुनुहुन्छ भनेको नि।
मैले अर्को काम होइन, यही काम भन्न खोज्या हो।
यही काम भन्न खोज्या रे?
हो त, ऊ त्यहाँ हेर त, धामी बा पनि घरमै छन् जस्तो छ।
हो हो, घर खुल्लै छ, पक्कै पनि घरमै होलान्, तिनलाई बोलाउनु पर्यो।
ल जा जा, छिटो बोलाइहाल त।
ल ल, म बोलाएर ल्याइहाल्छु। घरमा को हुनुहुन्छ? धामी बा? ए धामी बा।
को त्यहाँ बाहिर?
म हुँ धामी बा, म सूर्य।
सूर्य, के भन्न आइस, के भयो?
के कसो भन्ने कुरा बताइराख्ने समय छैन धामी बा। बाजेले तपाईँहरूलाई लिएर तुरुन्त मास्टर साहबको घरमा आउनु भन्नुभएको छ, त्यसैले म बोलाउन आएको।
केही न केही भएकै होला नि, कुरो के हो भन्न, अनि जाँदा त्यही हिसाबले जान पाइयो नि त।
खासमा त्यो मास्टर साहब र जुनेलीको बिचमा अनैतिक सम्बन्ध रहेछ।
हँ हो र?
हो त धामी बा, अहिले पनि उनीहरू मास्टरकै घरभित्र छन्। त्यसैले सबै गाउँले त्यहाँ जम्मा भएर मास्टरसँग कुरो छिनोफानो गर्नु पर्यो। हिँड्नुहोस्, जाउँ, ढिला नगरौँ।
ल ल हिँड हिँड जाउँ।
ल ल जाउँ जाउँ जाउँ।
ल ल, जाउँ जाउँ जाउँ।
ए गोविन्द बाजे, होइन तपाईँले भनेको कुरा साँच्चै हो भने?
किन? हो त, नत्र आफ्नी चेलीबेटीको बारेमा किन त्यस्तो नचाहिने कुरा भन्थेँ म?
तपाईँ झुक्किनु भएको हो कि क्या हो बाजे?
के को झुकिनु नि, आफ्नै आँखाले देखेको कुरामा झुकिन्छ कोही?
तपाईँले आफ्नै आँखाले देखा हो र बाजे?
सूर्यले आफ्नै आँखाले देखेको हो, जुनेली लुसुक्क घरभित्र पसी, त्यसपछि मास्टरले त हत्तापत्ता ड्याम्म ढोका लगाइहाल्यो नि।
सूर्यले देखा भन्नुभयो, त्यसो भए त होइन होला।
त्यही त भनिया, हाम्री जुनेली त्यस्तै खालकी केटी होइन।
त्यस्ती हो कि होइन भन्ने कुरा त अहिले तिमीहरूकी छोरीले त्यो गोपालेको खेतको छेउमा लुकाइराखेको गाग्रो देखेपछि थाहा भइहाल्छ नि तिमीहरूलाई।
त्यही होइन गोपालेको खेत?
हो, त्यही हो।
गोपालेको खेत पनि त्यही हो, ऊ झ्याङ पनि त्यही हो, त्यही झ्याङमा लुकाएकी छे गाग्रो। ल पख है, म गाग्रो झिकेर ल्याउँछु, पख है।
मलाई त विश्वासै लागेको छैन हौ।
खै के हो के हो?
खै कता लुकाइछ गाग्रो? यहीँ थियो त, यहीँ छ भन्थ्यो सूर्यले। ओहो, यहीँ रहेछ, यहीँ त रहेछ। हो, अब यो गाग्रो देखेपछि रत्नेका बुढाबुढीले थाहा पाउँछन् आफ्नी छोरीको चर्तीकला। ल ल हेर, ए यही होइन तिमीहरूको गाग्रो?
हो हो हो, यो त हाम्रै गाग्रो हो।
तपाई सुन्दै हुनुहुन्थ्यो धारावाहिक रेडियो नाटक जुनेलीको 12औं अङ्क। यसमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो स्वस्तिका पौडेल, विष्णु परियार राजन, शिवराज पौडेल, गणेश दुलाल, राजु चौधरी, निरजराज सुवेदी, कमल बोहरा, वासुदेव खनाल, हरिकृष्ण गौतम, विमला केसी, रचना पौडेल, समन्ता आचार्य र सावित्री शिवाकोटी। संगीत थियो शिवराज पौडेलको, संगीत संयोजन थियो जुगल डंगोलको, नाटक संयोजन थियो समन्ता आचार्यको र यस नाटकका लेखक निर्देशक हुनुहुन्थ्यो निरजराज सुवेदी। तपाईलाई हाम्रो नाटक कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव पठाउन नभुल्नुहोला। हाम्रो ठेगाना हो jadaufilm@gmail.com। तपाई आफूलाई फुर्सद भएको समयमा हाम्रो फेसबुक मार्फत पनि धारावाहिक रेडियो नाटक जुनेली सुन्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक पेज www.facebook.com/dramajuneli लगन गर्न सक्नुहुन्छ। हस्त, अर्को हप्ता आजकै समयमा धारावाहिक रेडियो नाटक जुनेलीको 13औं अङ्क लिएर आउने बाचा गर्दै म श्रेया नेपाल बिदा हुन्छु। रेडियो सगरमाथा सुन्दै गर्नुहोला। नमस्कार।